भोलि पर्सि सम्झना आयो भने हेर्न पाइन्छ। ल, आमाले चाहिँ चम्सुरको साग कोट्दै हुनुहुन्छ, हाम्रो हजुरआमाले।
ल, गर गर, के के गर्नुपर्छ गर।
ल साथीहरू, अस्तिको लसुन हामी गोडेर नि सकिनला, अब यति बाँकी छ है। देख्न सक्नुहुन्छ, चट्ट पारेर गोडिसकेको छ। गुड मर्निङ सबैजना साथीहरूलाई स्वागत छ अनि शुभ बिहानी भन्दै म आज बिहान बिहानै भ्लग बनाउँदैछु साथीहरू। आजको चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कागेश्वरी मनोहराको भ्यू एकदमै सफा छ, घाम लागेर चट्टाचट छ। अनि फेरि यतातिर चाहिँ फेरि धुवाँ उडिरहेको छ है साथीहरू। किन भन्दाखेरि यता चाहिँ त्यो हुन्छ नि, झ्यासझुसहरू हुन्छ नि, सफा गरेर बालिरहेको छ, त्यही भएको भएर यता चाहिँ यस्तो देखिरहेको छ। अनि के छ, सन्चै आरामै हुनुहुन्छ साथीहरू? आज चाहिँ म छतदेखि स्टार्ट गरिरहेको छु भ्लग है। किन भन्दाखेरि म यहाँनिर काम परेर आएको। यहाँ हेर्नु न, पानी रातभरिको पानी सबै गएछ क्या, त्यही भएको भएर म पानी सोर्न आइरहेको थिएँ। अनि तातो घाममा एकछिन बसौँ न भनेर ज्याकेट स्याकेट खोलेर आनन्दले बिहानको सन सावर भन्छ कि के भन्छ लिएर बसिरहेको छु साथीहरू। एकदमै चिसो मौसम छ, तर आज चाहिँ ठिकै छ, त्यस्तो धेरै चिसो छैन। अनि भ्युज पनि खासै त्यति आउँदैन, किन हो आजभोलि मेरो। अनि भ्यू चाहिँ नआए पनि साथीहरू टेन्सन छैन, म के अरे भिडियो बनाउन चाहिँ छोड्दिनँ। किन भन्दाखेरि न्यू युट्युबर हुँदा हुँदै भर्खर हामी त सानो सानो युट्युबर हौँ नि त। ओहो, 100 पुग्दाखेरि फर्स्टमा म कति धेरै खुसी भएको थिएँ साथीहरू, कुरै नगरौँ। 100 पुग्दा क्या। अनि अरूलाई चाहिँ 100K पुगेको जस्तो चाहिँ फिल मलाई 100 पुग्दाखेरि भएको थियो क्या साथीहरू। अनि एउटा कुरा हजुरलाई रिक्वेस्ट गर्छु, हजुरहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ र फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ नि, च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि साथीहरू, मेरो पुग्न लागिसकेको छ 2K, मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेछ। 2K पुग्न लागेको छ। हजुर सबैजनाले सब्सक्राइब गरेर 2K पुर्याइदिन मद्दत गर्नुहोला भन्दै म एउटा रिक्वेस्ट गर्छु। अनि आज चाहिँ म यतातिर गुन्द्रुक सुकाउन आइरहेको थिएँ कि, अनि त्यही भएर यस्तो भ्लग बनाइहालौँ न त भनेर। अनि आजको हाम्रो कागेश्वरीको मौसम चाहिँ एकदमै सफा छ है, सफा पनि अनि घाम पनि मजाले लागिरहेछ नि, त्यही भएको भएर हेर्नु न यहाँ बिहानको चिसोमा गाला रातो रातो भइरहेछ, देख्न सक्नुहुन्छ। अनि म छततिर यहाँ पानी सोर्न लागेको, सबै पानी सब भुइँभरि भएको भएर हजुरहरूलाई म हाम्रो गाउँको आजको मौसम पनि देखाउने नै छु साथीहरू, देख्न सक्नुहुन्छ यतातिर। अनि हजुरहरूलाई म देखाउँछु है सबै सरर पारेर। यो चाहिँ हाम्रो लुगा सुकाउन तार राखेको कि फेरि यहाँ अल्छी भने बङलङ्गै पछारिन्छ साथीहरू। यहाँ कम छ त पानी मात्रै पोखेर कुरै नगर्नु। अनि म चाहिँ यहाँ एकछिन पिङमा बसेर हल्लेको जस्तो गर्नु पऱ्यो। अब पानी छ नि त फेरि चिप्लेर लडिन्छ। अहिले यहाँ पानी उ गर्नलाई पुस्नलाई आएको हो क्या वास्तवमा म चाहिँ। अनि भ्लग बनाइहालौँ न त भनेर। ऊ यता छ नि, एकदमै आजको मौसम यस्तो सफा छ, ल देख्न सक्नुहुन्छ। यहाँबाट धरहरा पनि देखिन्थ्यो, थानकोटको माथिको डाँडा पनि देखिन्थ्यो है। तर आज चाहिँ मौसम एकदमै त्यो उता उता साइडको हाम्रो त एकदम सफा छ होइन, उहाँ चाहिँ कस्तो तुवालो लागिरहेको जस्तो भएको भएर खासै राम्रोसँग देखिरहेको छैन साथीहरू। के छ अनि हजुरहरूको कति पुग्यो साथीहरू, अनि कस्तो भइरहेको छ साथीहरू? मेरो चाहिँ यस्तै यस्तै छ, यस्तै गरेर दिन कटिरहेको हुन्छ होइन। अब भ्लग बनाउनलाई रहर लाग्छ है, नयाँ नयाँ ठाउँतिर जाउँ, यस्तो घुमघाम गरेर भ्लग बनाउँ भनेर, तर मसँग मौका छैन, समय छैन, मौका भन्दा नि समय छैन, बेबीहरू सानो छ, त्यही भएको भएर म चाहिँ सधैँ किचनबाट स्टार्ट गर्थेँ। आज चाहिँ म छतबाट स्टार्ट गर्छु। जहाँनिर काम पर्छ त्यहीँबाट। फेरि यो टी सर्ट ठुलो भएर होला ए परिरहन्छ क्या। फेरि यहाँ कुन चाहिँ स्टाइलको ड्रेस लगाउनु भएको हो कलाजी भनेर भन्नु होला है। यो कुनै स्टाइलको पनि होइन, यता क्यामेरा समाएर यता हात अग्लो भइरहेछ अनि यता मात्रै झरिरहने क्या साथीहरू। केही छैन साथीहरू, भ्युज त खासै त्यति आउँदैन, तैपनि हामी जस्तो सानो युट्युबरहरूलाई चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ साथीहरू। सबैजनाले माया गरिदिनु होला, भिडियो पनि यसो वाच गरिदिनु होला। तर भ्युज नै आउँदैन होइन, भ्युजै नआए पनि म चाहिँ फेरि भिडियो बनाउनलाई कोसिस गरेको गरेको छु। हजुरहरूले पनि अल्छी नगरेर भिडियो बनाउनु होला। मेरो नयाँ युट्युबर फ्यामिली, म पनि नयाँ युट्युबर, हजुरहरू पनि नयाँ युट्युबर। केही छैन साथीहरू, एक दिन न एक दिन त हाम्रो पनि भिडियो कस्तो भाइरल नहोला भन्ने आशाको साथ साथीहरू कन्टिन्यू युट्युबमा काम गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू आजको।
बिहान बिहानै अरू त के भन्नु हजुरहरूलाई होइन, यस्तै छ जिन्दगी, यत्तिकै कटिरहेको छ। हाम्रो गाउँ देखिहाल्नु भयो, यस्तै छ डाँडाकाँडा। काठमाडौँ नै हो, तर काठमाडौँ पनि कस्तो डाँडाकाँडा कलाजी भन्नु होला। यो चाहिँ हाम्रो कागेश्वरी मुनार चाहिँ अलिक भित्र छ कि काठमाडौँ भनेर। काठमाडौँको राजधानी नै ठ्याक्कै राजधानी नै नभएर दायाँ बायाँ भनौँ न, अब बुझिहाल्नुहुन्छ नि साथीहरूले। साथीहरू, अनि यस्तै छ, यस्तै गरी जिन्दगी कटिरहेछ। हजुरहरूको कस्तो छ, कसरी दिनचर्या कट्दैछ? हजुर सबैजनाको साथ सपोर्ट र माया चाहिँ एकदमै चाहिन्छ साथीहरू। त्यही भएको भएर हजुरहरूले सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई। अनि देख्न सक्नुहुन्छ यतातिर भ्यू सरर यस्तो छ है हाम्रो गाउँ चाहिँ। काठमाडौँ भए पनि गाउँघर जस्तै छ, पानीको दुःख छैन, पानी एकदमै सुख छ। जति चलाए पनि महिनाको 100 रुपियाँ मात्रै हो साथीहरू। त्यही पनि फेरि मजाको खोलामा बगेको कञ्चनजङ्घा पानी, कञ्चनजङ्घा नै भनौँ न, कञ्चन सफा पानी। हजुर सबैजनाको साथ सपोर्ट एकदमै जरुरी छ, किनकि मेरो टुके पुग्न लागेको छ। सबैजनाले माया गरिदिनु होला है त साथीहरू। अब म चाहिँ काम पनि गर्नु पर्यो नि त फेरि। 3 नाङ्लो भएछ है यसपालिको गुन्द्रुक पनि। ल यो पनि काम सकियो। अब म पानी सोर्नु पर्यो। यहाँदेखि उहाँसम्म पानी यसरी जमिरहेको छ है। अनि यहाँ त्यहाँनिर मुलाको सिन्की, यहाँनिर गुन्द्रुक, 3 नाङ्लो रायोको सागको गुन्द्रुक बनाएको है। साथीहरूलाई मैले हिजो अस्ति नै भ्लगमा देखाएको थिएँ नि, तल उसमा बारीमा देखाएको थिएँ नि काउली साग लगाएको, मुला लगाएको भनेर। अनि एकजना साथीले त जब कस्तो सेतो सफा सफा मुला कला सिस्टर, हाम्रोमा त यस्तो हुँदैन त, अनि दागै दाग हुन्छ, किराले खाएको हुन्छ मुला, किनेर लिएर आउनुभएको भन्दै हुनुहुन्थ्यो। होइन है, म आफैले मेरै हातले रोपेको बिउको मुला हो यो। उता सिन्की पनि हालेको छु, एक बटा सिन्की अनि गुन्द्रुक अझै हालेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ है, गुन्द्रुक पहेँलो भएको छ त्यो गुम्सेर। अनि यो फुल चाहिँ छ नि साथीहरू, मैले एकदमै धेरै लगाएको थिएँ नि, तिहारको भ्लग हेर्नुभयो नि। अनि त्यो फुललाई चाहिँ खेर फाल्न मन लागेन के। अनि हाम्रोतिर चाहिँ युज गर्छन् क्या सबैजनाले, यसरी नै युज गर्छन् कि। अब जाडो महिनामा फुल त्यति हुँदैन नि त, अनि त्यो भएको भएर यो फुल चाहिँ अनि हामीले पछि फुल नभएको बेलामा युज गर्न सक्छौँ। यो सफा चोखो फुल हो क्या, मजाले धुजा धुजा गरेर घाममा सुकाएर अनि पछि युज गर्न सक्छौँ है त। हामीले चाहिँ यसरी युज गर्छौँ। म त कन्जुस पो छु त हौ साथीहरू, जगेडा गर्नु पर्यो कन्जुस भन्दा नि होइन। मेरो छोरी चाहिँ यता छ, मम्मी भन्दै। गोलु बाबु, छोरी खै छोरी, म लगाइदिन्छु आऊ। यतातिर छ पान्टाङ पुन्टुङ। ओह पानी खेल्न आइसक्यो एउटा। ओह आइसक्यो मेरो छोरी। ओके, अब चाहिँ म लाग्छु बारीतिर। आज चाहिँ मेरो हजुरआमा पनि आउनु भएको छ के, सासु आमाको आमा पनि आउनु भएको छ। अनि हजुरआमा र म चाहिँ अब कति बसिरहनु नातिनी जाउँ खेततिर भन्नुभयो। अनि त्यही भएको भएर हजुरआमा र म चाहिँ जाँदैछु अब खेततिर साथीहरू। अब चाहिँ म लागेँ है त, गफ गरिरहनु भन्दा पनि काम पनि गर्नु पर्यो नि त होइन साथीहरू। अब चाहिँ म लागेँ। ल आमाले चाहिँ चम्सुरको साग कोट्दै हुनुहुन्छ हाम्रो हजुरआमाले।
ल घर घर के के गर्नुपर्छ घर।
आमा मेरो बुहारीको च्यानललाई सब्सक्राइब गरेर धेरै पुर्याइदेऊ भन्नु न।
धेरै पुऱ्याइदियोस्, राम्रो होस्। के भनौँ मैले बुहारीको।
सक्दैन। काजी टिपेर लानुपर्छ क्या है? काजी को चाँडो टिपेर ल कसलाई हो यो?
एउटा दुईटा गर्दै लगेँ त मैले, अस्ति चटपटीमा हालेर राखेको
तल ल्याएको काजी हात
छ नि, त्यो पनि छ आधीको आधी खाना मात्रै
बालाई लाइट ल्याऊ भन न त, यो उयो बाल्दियो।
बा लाइटर ल्याइदिनु न।
अब पात बाल्ने
लाइटर। अँ
त्यो अब पात कुहिन्छ कि?
कुहिँदैन, बाल्दिने हो। खरानी पनि काम लागिहाल्छ नि। कोही त्यो बर्खाको जस्तो भए पो झ्यामझ्याम पानी परिरहन्छ, प्यात्त हुनु भन्नु। त्यही पनि यो जर्खरे हुन्छ अम्बाको पात।
मलाई एउटा भात खानुपर्छ कि आज।
पानी ल्याऊ भन न, पानी ल्याऊ। सासु आएर नुहाएर ज्वाइँले हिरो भएर टोपी लगाएर।
यो यता ठुलो ठुलो यत्रो ठुलो ठुलो लानुपर्छ पानी। बाख्रो बाहिर पारेर। पानी ठुलो लानुपर्छ, लाउनु न।
ल साथीहरू, अस्तिको लसुन हामी गोडेर नि सकिन्ला, अब यति बाँकी छ है। देख्न सक्नुहुन्छ, चट्ट पारेर गोडिसकेको छ।
चम्चीले हालेको छ खेली।
यतिमा मात्रै हाले आमा, यति मात्रै थोरै थियो। मेरो बुढो चाहिँ उता झ्यासझुस बाल्दै हुनुहुन्छ। ए। गोडिसकिन्ला। उतापट्टि चाहिँ प्याज सानो अस्ति रोपेको है।
बोरामा हालिदिन्छु।
लसुन उम्रिँदैछ यतातिर।
हँचे लिएर आऊ। के? काठको बोरामा त काठ
ल साथी, आएर हात खुट्टा धोएर पनि बसिसकेँ म चाहिँ है, ज्याकेट साकेट लाएर। एकदमै चिसो के, गोडिसक्यौँ, लगभग साँझ साँझ पनि पर्न लाग्यो भनौँ न, साँझै परिसक्यो नि त, पर्न लाग्यो भन्दा पनि साँझ परिसक्यो। अब चाहिँ एकदमै चिसो चिसो छ। अब चाहिँ म घर पनि आइसकेँ। अब चाहिँ चिया, तातो तातो चिया बनाएर चिया खानुपर्छ साथीहरू। हजुर सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अब नेक्स्ट भ्लग हेर्नको लागि वेटिङ गर्दै गर्नुहोला, छिटै नै आउँदैछ अर्को भ्लग पनि। नमस्ते अनि बाई बाई।